हेलो गाइज, गुड मर्निङ सबैजनालाई। एन्ड आज स्याटरडे, मेरो बिदाको दिन। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। लामो समयपछि चाहिँ आज मौसम खुलेको छ, एकदम राम्रो छ। सो म आज चाहिँ यसो जाँदैछु बाहिरतिर। You can see guys.
मैले चाहिँ यो न्युरो टिपेर लिएर आएँ साथीहरू। अब चाहिँ म न्युरो केलाउँदैछु।
आज चाहिँ मैले के खाँदैछु भनेर त्यसको नाम चाहिँ न्युरो हो। कुनै कुनै ठाउँमा चाहिँ डौरे पनि भन्ने गर्छन्। म चाहिँ आज यसको अचार पकाउँदैछु।
फर्स्ट अफ अल त म यसलाई चाहिँ मजाले केलाउँछु साथीहरू। त्यहाँ भएको धस्राहरू चाहिँ मजाले फालेर अनि सानो सानो पिस गरेर चाहिँ भाज्नुपर्ने हुन्छ। अनि यो सबै यो पहिला चाहिँ यो गर्नुभन्दा अगाडि चाहिँ हामीले धोई पखालीहरू गरेर गऱ्यो भने चाहिँ सजिलो हुन्छ। र यो चाहिँ एकदम मोटो मोटो भेटाएको थिएँ क्या मैले, अनि त्यही भएर यसलाई चाहिँ बिचबाट चिरेर सानो सानो पिस बनाउँदैछु, जसले गर्दा चाहिँ छिटो छिटो पाक्न सजिलो हुन्छ।
सुरुमा हामीले यो न्युरोलाई केलाइसकेपछि चाहिँ मजाले बोइल गर्नुपर्ने हुन्छ साथीहरू। यसरी बोइल गऱ्यो भने यो मजाले पाक्छ अनि मिठो पनि हुने गर्छ। यो पाक्यो कि नै भनेर चेक गर्नको लागि चाहिँ हामीले यसरी एउटा निकालेर चाहिँ यहाँ औँलाले यस्तो किचिक्क गर्न सक्छौँ। अनि यस्तो किचिक्क गऱ्यो भने चाहिँ यो पाकेको हुनसक्छ। मैले चाहिँ न्युरो बोइल हुँदै गर्दा चाहिँ यहाँ आलु पनि बोइल गरिसकेको थिएँ भने यो आलु छिलिसकेँ, किन भन्दा न्युरो र आलुको अचार बनाउँदैछु मैले चाहिँ होइन। सो यसको लागि चाहिँ हामीलाई अलिकति तिल पनि चाहिन्छ होइन। सो मैले यो तिल चाहिँ पिस्दै गर्छु। अब यो सिलौटोमा यहाँ न्युरो चाहिँ त्यहाँ बोइल हुँदै गर्छ, त्यतिन्जेलसम्म चाहिँ मैले अचारको लागि चाहिने मरमसलाहरू
रेडी गर्दै गर्छु।
हजुर, अब हजुरले अर्कोपटक लिँदाखेरि 599को लिनुभयो भने हजुरले डाटा कल एसएमएस सबै आउने भयो नि म्याम।
हुन्छ, हस् हस् हस्।
हुन्छ म्याम, मैले हजुरलाई अब अर्को पालि प्याकेज सकिने बेलामा कल गर्दा हुन्छ होला?
हुन्छ।
हुन्छ, अब हजुरको 20 तारिकमा सकिने हुन्छ म्याम। आज हजुरको बल्ल 25 तारिक भएको छ। अर्को महिनाको 20 तारिकमा मैले हजुरलाई यतैबाट कल गर्ने हुन्छु। त्यतिखेर हजुरको अनुमति लिएर प्याकेज बनाइदिने हुन्छु नि त म्याम।
ल ल, हुन्छ।
हुन्छ म्याम, अहिलेको लागि एनसेल सेवा प्रयोग गर्नुभएकोमा धन्यवाद। समय शुभ रहोस्, नमस्कार।
हस्, नमस्ते।
साथीहरू, अरूले सम्झिन त्यस्तै हो। एनसेल नेपालले भने मलाई बेला बेला महिना वाइज कल गर्छ, खुसी लाग्छ। अब म चाहिँ यहाँ आलुलाई काटेर आलु र न्युरो मिक्स गरेर चाहिँ मोल्दैछु अचार। र त्योभन्दा अगाडि चाहिँ म यो मेथीलाई मजाले पड्काएर, खुर्सानी पड्काएर चाहिँ झान्छु। प्लिज गाइज, यो ब्याकग्राउन्ड चाहिँ हजुरहरूले स्किप गरिदिनु होला। अब एक्लै कोठामा बस्ने, एउटा कोठामा पकाउने सुत्ने एडजस्ट गर्न गाह्रै छ। अनि अब यहाँ चाहिँ अचार रेडी गर्दैछु मैले।
गाइस, अब यसलाई चाहिँ यो मजाले मैले यसमा तिल, नुन, खुर्सानी अनि बेसार हालेँ। अनि त्यसपछि मेथीले चाहिँ मजाले झानिसकेको छु साथीहरू। र यसमा चाहिँ अमिलो पनि मैले हालिसकेको छु भने अब चाहिँ यसलाई मैले मजाले मोल्छु होइन।
अब चाहिँ म लाग्छु खानको लागि। अनि त्योभन्दा अगाडि अलिकति त फेरि टेस्ट गर्नै पऱ्यो, बनाएपछि चाख्नै पऱ्यो होइन। अनि त्यसपछि म चाहिँ कचौरामा निकालेर एक कचौरा अचार मात्रै खाँदैछु।
बवाल बवाल।
मलाई चाहिँ लाइफमा यो बनाएको अचार होइन, आलु अनि काँक्रा, त्यसपछि यो यिनीहरूको अचार चाहिँ एकदम मनपर्ने क्या, म जति पनि खाइदिन सक्छु। अनि यो पहिला चाहिँ म एक कचौरा अचार खाइसकेपछि अब भात चाहिँ खान सकिँदैन, त्यही भएर एकछिनपछि चाहिँ मात्रै भात खान्छु। आजको दिन चाहिँ मेरो यसरी बित्यो साथीहरू, तपाईँहरूको कसरी बित्यो? बिदाको दिनलाई चाहिँ मैले यस्ता परिकारहरू बनाएर भिडियो सिडियो बनाएर चाहिँ बिताउने गर्छु।
Thank you for watching my video guys. Thank you. Bye bye.